आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परिवर्तन गर्न इच्छुक हुनुहोस्। तेस्रो भाग। जय मसीह। आज शुक्रबार जुन 13 तारिक जेठ 30 गते। आजको बाइबल खण्ड भजन संग्रह 139 को 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। तपाईको वरिपरि परिवर्तन हुनु अघि तपाईभित्र परिवर्तन हुनुपर्छ। एउटा पुरानो हास्य कार्यक्रममा लुसी नामक पात्रले चार्ली ब्राउनलाई तिनी संसार परिवर्तन गर्न चाहन्छिन् भनी बताउँछिन्। त्यसकारण चार्लीले तिनलाई सोध्छ, तिमी कहाँबाट सुरु गर्छौ? लुसीले आफ्नो स्वाभाविक शैलीमा जवाफ दिन्छिन्, म तिमीबाटै सुरु गर्छु। यसबारे सोच्नुहोस् त, जब हाम्रो वैवाहिक जीवनमा समस्याहरू आइपर्छन्, कहिलेकाहीँ हामी यस्तो प्रार्थना गर्छौं, प्रभु मेरो जीवनसाथीलाई परिवर्तन हुन मद्दत गर्नुहोस्। तर सायद तपाईँ यस्तो प्रार्थना गर्न इच्छुक हुनुभएमा चाहिँ परिस्थिति सुधार हुनेछ। प्रभु, मलाई परिवर्तन हुन मद्दत गर्नुहोस्। तपाईको घरको वातावरण र गतिशीलता परिवर्तन गर्ने काम सामान्यतया तपाईका आफ्नै कार्य र प्रतिक्रियाहरू परिवर्तन गरेर सुरु हुन्छ। बाइबलले भन्दछ, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृ प्रेम गर, कोमल ह्दयका हो र नम्र मनका हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष् दिने हो कि तिमीहरूले आशिष् प्राप्त गर्न सक। यो कुरा तपाईले पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। जब हामीलाई कुनै कुरा मन पर्दैन, हामी आफू बाहेक अरू सबैलाई परिवर्तन गर्न चाहन्छौँ। सत्यता के हो भने हामी परिवर्तनको प्रतिरोध गर्छौँ। गुप्त बगैँचा नामक उपन्यासमा उपन्यासकार फ्रान्सिस हडसन बर्नेटले यो कुरालाई यसरी व्यक्त गरेका छन्। सुरुमा मानिसहरूले कुनै अनौठो नयाँ कुरा गर्न सकिन्छ भन्ने विश्वास गर्न इन्कार गर्छन्। त्यसपछि तिनीहरूले त्यो कुरा गर्न सकिन्छ भन्ने आशा गर्न थाल्छन्। त्यसपछि तिनीहरूले यो गर्न सकिन्छ भन्ने देख्छन्। अनि त्यसपछि त्यो कुरा शताब्दीौं पहिले किन गरिएन भनी सारा संसार छक्क पर्छ। आफ्नो संसार बदल्नको लागि तपाईले पहिले आफैलाई बदल्नुपर्छ। भजनकारले यस्तो प्रार्थना गरे, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। यो कुरा तपाईँले भजन संग्रह 139 को 23 र 24 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले असलको लागि परिवर्तन गर्न सुरु गर्नुभयो भने अरूले तपाईँलाई ध्यान दिनेछन् र त्यसै अनुसार प्रतिक्रिया दिनेछन्। त्यसकारण आज यसलाई तपाईँको प्रार्थना बनाउनुहोस्। हे प्रभु, मैले खोजेको परिवर्तन मबाटै सुरु होस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।